धनकुटामा पहिरोले घर पुर्दा आमा छोरीको मृत्यु, छिमेकी घाइते। दर्शकवृन्द, अविरल वर्षाका कारण धनकुटामा दुखद घटना भएको छ। पाखरीबास नगरपालिका 5 गुराँसे देवी स्थानमा शनिबार बिहान पहिरोले घर पुर्दा आमा छोरीको मृत्यु भएको हो। वर्षासँगै बिहान 3 बजे माथिबाट खसेको पहिरोले स्थानीय सन्तोष तामाङको घर पुर्दा उनकी श्रीमती 32 वर्षीय आशा तामाङ र आशाकी आमा 50 वर्षीय रामकुमारी तामाङको मृत्यु भएको छ। सन्तोषको परिवारले नयाँ घर बनाएका थिए। उनीहरू त्यहाँ बस्न थालेका थिएनन्, सामान मात्र राखिएको थियो। राति घर माथिबाट पहिरो झर्न थालेपछि सामान निकाल्न जाँदा घरसहित आमा छोरीलाई नै पहिरोले पुरेको हो। छोरीको घर आएका बेला रामकुमारी पनि छोरीसँगै पहिरोमा परेकी छन्। सानो बच्चा बोकेर बाहिर बसेकाले सन्तोष भने पहिरोबाट जोगिएका छन्। आमा छोरीको शवलाई पोस्टमार्टमका लागि धनकुटा अस्पताल ल्याइएको छ। सामान निकाल्न सघाउने क्रममा पहिरोमा परेर छिमेकी 24 वर्षीय मिनमाया तामाङ पनि घाइते भएकी छन्। गर्भवती अवस्थामा रहेकी उनको धनकुटा अस्पतालमा उपचार भइरहेको छ।